नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 8 खबरमा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको गोली हानी हत्या, दोषीलाई तत्काल पक्राउ गर्ने गृहमन्त्रीको प्रतिबद्धता। नेतृत्वको हत्या भएपछि निर्माण व्यवसायी आक्रोशित, दोषीलाई पक्राउ नगरेसम्म देशभर निर्माणको काम ठप्प पार्ने निर्णय। सरकार र लोकतान्त्रिक गठबन्धनमा सहभागी हुने राप्रपाको निर्णय। गच्छदार नेतृत्वको लोकतान्त्रिक फोरम र कंग्रेसबीच पार्टी एकता गर्ने तयारी। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अर्थशास्त्री रिचर्ड एस थलेरलाई व्यवहारिक अर्थशास्त्रमा नयाँ विचार ल्याए बापत पुरस्कृत। र एन्फा पदाधिकारीका लागि जोसुकैले उम्मेदवारी दिन पाउने, 3 स्टारलाई 1.5 करोड क्षतिपूर्ति दिने एन्फाको निर्णय। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्माण व्यवसायीमाथि गोली प्रहार सम्बन्धी प्रसंगबाट। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली प्रहार गरी हत्या भएको छ। सोमबार दिउँसो 3 बजेतिर मोटरसाइकलमा आएका दुई सुटरले राजधानीको शान्तिनगर स्थित शान्ति चोकमा महासंघका अध्यक्ष गौचनमाथि गोली प्रहार गरी हत्या गरिएको हो। घटनाको बारेमा थप जानकारीका लागि सम्पर्कमा हुनुहुन्छ किशोर चौधरी। किशोर, त्यहाँ अहिले के भइरहेको छ र शवको अवस्था के छ, पछिल्लो जानकारी गराउनुहोस्।
प्रभा, यति बेला हामी बानेश्वर स्थितको सिभिल हस्पिटलमा रहेका छौँ र यहाँ जुन निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको आज दिउँसो हत्या भएको थियो, त्यस पश्चात उहाँको शवलाई यति बेला यो सिभिल हस्पिटलमा राखिएको छ र अब यहाँबाट केही बेरमै टिचिङ हस्पिटल लाने भनेर हामीलाई खबर आएको छ र यहाँबाट केही समयमै टिचिङ हस्पिटलतिर लाने भनेर भनिएको छ र विशेष गरेर शवलाई पोस्टमार्टमको लागि त्यहाँ लाने भनेर भनिएको छ र यहाँबाट अबको केही समयमै यहाँ तयारी भइराखेको छ र यहाँ मुचुल्का लगायतका कामहरू, त्यसैगरी परिवारसँगको सल्लाह, त्यसैगरी निर्माण व्यवसायीहरूसँगको सल्लाह र पुलिस प्रशासनले मुचुल्का उठाइसकेको छ भने अबको केही बेरमै शवलाई टिचिङ हस्पिटल लाने भनेर भनिएको छ र त्यसको तयारी पनि भइराखेको छ। हामी दृश्यमा देखिराखेका छौँ। यति बेला रातिको 9 बजिसकेको छ र यद्यपि यहाँ पनि हामी निर्माण व्यवसायीहरूलाई देखिराखेका छौँ। उहाँको शुभचिन्तक, आफन्त, व्यवसाय इष्टमित्रहरू सबै अहिले उहाँको शव पार्थिव शरीरलाई हेर्नको लागि यहाँ प्रतीक्षारत हुनुहुन्छ उहाँहरू। र हामी जसरी आज दिउँसो शरद कुमार गौचनलाई घरबाट झन्डै 200 मिटरको दूरीमा र अझ भन्ने हो भने यो व्यवस्थापिका संसद भवन भन्दा 500 मिटर, जो निकै सुरक्षाको दृष्टिले हेर्ने हो भने निकै संवेदनशील मानिन्छ, त्यस्तो क्षेत्रमा दिन दहाडै दुईजना मोटरसाइकलमा आएर यसरी दिन दहाडै हत्या गरिएको छ। यसले पनि सुरक्षा नीति जुन नेपाल सरकारले जुन एउटा निर्णय गरेको थियो 5-10 मिनटमा हामी जहाँ पनि उपलब्ध हुने भनेर भनिएको थियो, त्यो देखिएन। अर्थात् घटना घटिसकेको आधा घण्टा पश्चात मात्र त्यहाँ सुरक्षाकर्मीको उपस्थिति भएको छ थियो भनेर त्यहाँका सर्वसाधारण प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराउनु भएको थियो। यसले गर्दा सुरक्षा चुनौती जुन व्यवसायहरू पछिल्लो समय दिन दहाडै मारिनु परेको पीडा रहेको छ, सुरक्षाको प्रत्याभूति गर्न पाएको छैन। ती घटनाहरू हेर्ने हो भने सुरक्षा निकायमा नै गम्भीर प्रश्न चिन्ह उठेको छ यति बेला। र हामीले यसरी भनिरहँदाखेरि जसरी आज दिन दहाडै एउटा जुन निर्माण व्यवसायको अभिभावक गुमाउनु परेको पीडा छँदैछ, आज दिनभरि नै यही घटनाले तरङ्गित बनाएको थियो नेपाली राजनीति, त्यसैगरी यो नेपालको समग्र क्षेत्रलाई नै तरङ्गित बनाएको थियो। र अहिले हामी देख्न सक्छौँ यो आकस्मिक सेवा प्रवेशद्वार जहाँ आकस्मिक सेवामा राखिएको छ गौचनको शव र अबको केही बेरमै उहाँको शवलाई पोस्टमार्टमको लागि टिचिङ अस्पताल लाने भनेर भनिएको छ।
र यसरी हामी यी प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि हामी आज दिनभरि जसो यसरी नै हामी शरद कुमार गौचनको जुन निधन पश्चात, हत्या पश्चात हामी निरन्तर यो सुरक्षा स्थितिको अवस्थालाई लिएर हामी र प्रभा हामी देखाइराखेका छौँ। प्रत्यक्ष यहाँ यो आकस्मिक सेवा यो बानेश्वर स्थितको सिभिल अस्पतालमा जहाँ निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिउँसो गोली हानी हत्या गरेको थियो र यति बेला उहाँको शव यही यो सिभिल हस्पिटलमा राखिएको छ र अबको केही बेर पश्चात उहाँको शव टिचिङ अस्पताल पोस्टमार्टमको लागि लाने तयारी भइराखेको छ। यहाँ पुलिस प्रशासन, आफन्त, त्यसैगरी निर्माण व्यवसायीहरू यहाँ सबै जुटिराख्नु भएको छ ताकि अनुसन्धानमा कुनै पनि किसिमको कमी कमजोरी नहोस्, अपराधीहरू उम्किन नपाओस् भन्ने नै उहाँहरूको हेतुले गर्दा यी घटनालाई जति सक्दो त्यसलाई ती अपराधीलाई समात्न सकोस् भन्नको लागि नै यी यहाँ जुटिराख्नु भएको छ। सबैजना हामी दृश्यमा देखिराखेका छौँ र सुरक्षाकर्मीहरू यहाँ मुचुल्का उठाइराख्नु भएको छ। अबको केही बेरमै शवलाई निकाल्ने तयारी भइराखेको छ। निकै नै दुखद घटना घटेको थियो आज दिउँसो र एकजना निर्माण व्यवसायीहरू आफ्नो अभिभावक गुमाउन पुगेको छ र निर्माण व्यवसाय झन्डै 12,000 निर्माण व्यवसायीहरू शोकमा हुनुहुन्छ। हामी देख्न सक्छौँ निर्माण व्यवसायीहरू यति बेला रातिको 9 बजिसके।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी। खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली प्रहार गरी हत्या भएको छ। सोमबार दिउँसो 3 बजेतिर मोटरसाइकलमा आएका दुई सुटरले राजधानीको शान्तिनगर स्थित ओम शान्ति चोकमा महासंघका अध्यक्ष गौचनमाथि गोली प्रहार गरी हत्या गरिएको हो।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरिएको छ। काठमाडौँ शान्तिनगर स्थित खरीबोटमा उनीमाथि गोली प्रहार भएको हो। दिउँसो करिब 3:15 बजे आफ्नो निजी गाडी बा 13 च 4948 नम्बरको टोयोटा प्राडोमा चढेर घरतर्फ गइरहेका बेला अज्ञात समूहले ढुङ्गाले हानेर उनको गाडीको सिसा फुटाएका थिए। त्यस लगत्तै गोली प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्।
हजुर, म यहाँ थिएँ है। अनि यहाँ अगाडि तपाईँको चाहिँ एकजना मान्छे यताबाट गाडी आइरहेको थियो होइन। त्यसपछि तपाईँको एकजनाले चाहिँ यहाँ इँटा लिएर अनि झ्याम्म गाडीमा हान्यो कि। अनि त्यसपछि तपाईँको मान्छेहरू यता सबैजना यतातिर सट्ट बाहिर निस्कियो। अनि त्यसपछि यहाँ एकजना मान्छे उभिरहेको थियो यो ठाउँमा होइन। अनि उसले चाहिँ ढ्याङ ढ्याङ तपाईँको चाहिँ दुईचोटि आवाज ड्याङ ड्याङ गरेको आवाज आयो क्या। त्यसपछि तपाईँको चाहिँ तपाईँ त्यो गाडीमा चाहिँ तपाईँको चाहिँ त्यो अगाडि भाइजरहरू होइन फुटेको, त्यो इँटाले हान्दै फुटिसकेको थियो होइन। अनि ढ्याङ्ग त्यो तपाईँको चाहिँ त्यहाँ प्वाल देखियो दुइटा होइन। अनि एक गोली चलाएर रहेछ भन्ने भयो। त्यसपछि दगुर्दै यहाँ आउँदाखेरि चाहिँ एकजना मान्छे चाहिँ उतातिर दगुऱ्यो क्या, एकजना दगुऱ्यो हातमा एकदमै उ लिएर आरामसँग अगाडि गयो। त्यसपछि त्यो ड्राइभर पनि अलिअलि अलिकति पिछा गऱ्यो होइन। अनि त्यसपछि फेरि यताको मान्छेहरूले बोलायो। अनि त्यसपछि बिरामीलाई चाहिँ स्टार्ट गरेर त्यही गाडीमै लिएर गयो।
गोली लागि घाइते भएका गौचनलाई नजिकै रहेको निजामती अस्पताल लगिएको थियो। अस्पताल पुग्नुभन्दा अगावै गौचनको मृत्यु भइसकेको अस्पतालले जानकारी दिएको छ। उनको मुटु, कलेजो र पेटमा गोली लागेको छ। यसैबीच नेपाल निर्माण व्यवसायी महासंघले घटनाको सूक्ष्म छानबिन गर्न माग गरेको छ। उसले राजधानीको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाउँदै दोषीलाई कारबाही नगरेसम्म कामकाज ठप्प पार्ने चेतावनी समेत दिएको छ।
यो एकदमै हाम्रो लागि दुःखद घटना छ। हामी निर्माण व्यवसायहरूको लागि हामीले हाम्रो अभिभावक गुमाएका छौँ र हामी के चाहन्छौँ भने हत्यारा 24 घन्टाभित्र कारवाही हुनु पर्यो। उसलाई 24 घन्टाभित्र उसलाई पक्रिनु पर्यो र हामी यदि पक्रियो भने हामी आन्दोलन जारी राख्छौँ, किनभने हामीले हाम्रो अभिभावक हामीले गुमाएका छौँ। यो हामी समग्र निर्माण व्यवसाय क्षेत्रमाथिको प्रहार हो। हामी यो घटनालाई कारवाही नभइकन कुनै पनि हालतमा छोड्नेवाला छैन।
यसैबीच गृहमन्त्री जनार्दन शर्माले घटनाको निन्दा गर्दै दोषीलाई कानूनको दायरामा ल्याउने बताएका छन्। उनले राजधानीका सबै सिल गरिसकेको र दोषीलाई छिट्टै पक्राउ गर्ने दावी गरे।
घटनाको सूचना पाउने बित्तिकै मैले सबैतिर नाकाबन्दी गरेर हत्यारालाई पक्रनको लागि निर्देशन दिइसकेको अवस्था छ र अहिलेसम्म प्रहरीले कसले हत्या गर्यो भन्ने कुरा केही हदसम्म पत्ता लागेको भन्ने छ।
गृहमन्त्री लगायत सुरक्षा निकायले राजधानीको सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेकै बेला दिनदहाडै एउटा व्यवसायीको गोली हानी हत्या भएको घटनाले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको विरोधमा निर्माण व्यवसायीहरूले देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। महासंघले दोषीको पहिचान र कारवाही नभएसम्म देशभर निर्माण व्यवसाय ठप्प पार्ने घोषणा निर्णय गरेको हो।
अज्ञात समूहको गोली प्रहारबाट मृत्यु भएका नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यापछि निर्माण जगत यतिबेला स्तब्ध बनेको छ। घटनापछि बसेको महासंघको आकस्मिक बैठकले गौचन हत्याको कडा शब्दमा भर्त्सना गरेको हो। हत्याको विरोधमा निर्माण व्यवसायीहरूले देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्।
चिन्तक आफन्तहरू कतिपय यो अस्पताल अगाडि आएर प्रदर्शन गरिराखेका छन्।
महासंघले दोषीको पहिचान र कारबाही नभएसम्म देशभर निर्माण व्यवसाय ठप्प पार्ने घोषणा गरेको हो।
उनीहरू शोकमा छन्। उनीहरू सरकारसँग माग गरिराखेका छन् कि हत्यारालाई सार्वजनिक गर्नु पर्यो,
घटनाको विरोधमा महासंघले काठमाडौँको बानेश्वरमा प्रदर्शन समेत गरेको छ।
गृहमन्त्रीको राजीनामा हुनु पर्यो भनेर माग गरिराखेका छन्। हेर्ने हो भने खास गरेर दुईतिरको यो भागमा दुईतिरको यहाँ यातायात दुईतिरको अवरुद्ध छन्।
प्रदर्शनमा सहभागी निर्माण व्यवसायीले प्रहरीलाई घटनाको अनुसन्धान गरी दोषी पहिचान गर्न समेत आग्रह गरेका छन्।
यो भागमा
दोषी पक्राउ गरेर कारबाही प्रक्रिया अघि नबढाए थप आन्दोलन घोषणा गर्ने चेतावनी निर्माण व्यवसायीले दिएका छन्।
जबसम्म हत्यारालाई कारवाही गरिँदैन तबसम्म हामी चाहिँ हाम्रो लास पनि बुझ्दैनौँ। यो नालायक छ, यो नालायक प्रशासनले।
निर्माण व्यवसायीले विरोध प्रदर्शनका क्रममा बानेश्वरमा केही समय यातायात समेत ठप्प भएको थियो। हत्यारालाई कारबाही, शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने निर्माण व्यवसायीको माग छ। दोषी पत्ता नलागेसम्म गौचनको शव उठाउन नदिने चेतावनी पनि व्यवसायीको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अर्थशास्त्री रिचर्ड एस थलेरलाई प्रदान गरिएको छ। अमेरिकाको सिकागो विश्वविद्यालयमा कार्यरत 69 वर्षीय रिचर्डलाई व्यवहारिक अर्थशास्त्रमा नयाँ विचारमा ल्याए बापत पुरस्कृत गरिएको हो। उनले आम नागरिक कुनै पनि आर्थिक निर्णय लिँदा के के कुरामा ध्यान दिन्छन् र के के कुरामा ध्यान दिनुपर्ने हो त्यस विषयमा अध्ययन गरेका हुन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको गोली हानी हत्या, दोषीलाई तत्काल पक्राउ गर्ने गृहमन्त्रीको प्रतिबद्धता। नेतृत्वको हत्या भएपछि निर्माण व्यवसायी आक्रोशित, दोषीलाई पक्राउ नगरेसम्म देशभर निर्माणको काम ठप्प पार्ने निर्णय। सरकार र लोकतान्त्रिक गठबन्धनमा सहभागी हुने राप्रपाको निर्णय। गच्छधार नेतृत्वको लोकतान्त्रिक फोरम र कंग्रेस बीच पार्टी एकता गर्ने तयारी। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अर्थशास्त्री रिचर्ड एस थलेरलाई व्यावहारिक अर्थशास्त्रमा नयाँ विचार ल्याए बापत पुरस्कृत। र एन्फा पदाधिकारीका लागि जोसुकै उम्मेदवारी दिन पाउने, थ्री स्टारलाई 1.5 करोड क्षतिपूर्ति दिने एन्फाको निर्णय। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।